भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मिरमा हवाई आक्रमण गरेको छ। भारतले आज मध्यरातमा विभिन्न 9 स्थानमा गरेको आक्रमणमा 2 बालकसहित 30 जनाको मृत्यु भएको बताइएको छ। भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मिरमा अपरेसन सिन्दूर नाम दिएर हवाई आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशन र मोनिटरिङमा आज बिहान 1:45 बजे सुरु गरिएको अपरेसन सिन्दूरले आतंककारीको प्रशिक्षण र आश्रय शिविर मानिएको 9 स्थानमा आक्रमण गरेको भारतीय सेनाले पुष्टि गरेको छ। भारतीय सेनाले अतिवादी गतिविधि गरेको आरोपमा जैश ए मोहम्मद र लश्करका शीर्ष नेतृत्व रहेका क्षेत्रलाई निशाना बनाएको र आक्रमणका लागि तीनै क्षेत्रहरू छनौट गरेको हो। यो आक्रमणबारे भारतले अमेरिका, बेलायत, साउदी अरेबिया, युएई र रुसलाई जानकारी दिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। अपरेसन सिन्दूरका कारण भारतीय हवाई उडानहरू अस्तव्यस्त भएका छन्। इन्डिगो एयरलाइन्सले उत्तरी भारतको आकाशमा हवाई क्षेत्रमा आएको परिवर्तनका कारण कैयौं उडान प्रभावित भएको बताएको छ। श्रीनगर, जम्मू, अमृतसर, लेह, चण्डीगढ, धर्मशाला र बिकानेरबाट आउने जाने सबै उडानहरू डिले गरिएका छन्। यसैबीच भारतले पाकिस्तानमाथि गरेको आक्रमणबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लाजमर्दो भन्दै ती दुई देशबीच दशकौंदेखि चलिरहेको विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। 15 दिनअघि पहलगाममा भएको आतंकवादी घटनाको बदलामा भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मिरमा आक्रमण गरेको हो। पाकिस्तानले भारतले गरेको कायरतापूर्वक आक्रमणको जवाफ दिने स्पष्ट गरेको छ।